गोठतिर राखेको रहेछ है त। ए होइन है त, यहाँबाट चाहिँ हिँडिरहेको छ है त। आयो आयो आयो, पहिरो आयो पहिरो आयो। यसरी छाता ओढ्दै चाहिँ हामी हिँडिरहेको सो अनि लासो लासो सासु आमाले पनि पानी पनि दिनु पऱ्यो। हिजोबाट पानी खाए खाएन थाहा छैन उनीहरूले। हिजो रातिबाट पानी परेको परेकै छ। राम्रो मान्छे यिनीहरूको के भनेदेखि हामी नयाँ मान्छे देख्दा पनि उनीहरूले हान्न चाहिँ नहाने रहेछ है। घाँस हाल्न जाँदैछ है त। ल छाता पनि विदेशबाट ल्याएर यहाँ छुट्टै खालको छाता रहेछ यहाँ चाहिँ। है अगाडि अगाडि।
Like and subscribe.
ल साथीहरू, आज चाहिँ पानी परेको परेकै भएको कारणले गर्दाखेरि गोरु चाहिँ उता गोठतिर राखेको रहेछ है त। उता गोठतिर चाहिँ हामी यता ससुराली गाउँमा चाहिँ ससुराली गोरुलाई चाहिँ त्यहाँ घाँस हाल्नलाई भनेर हामी जाँदैछौँ। अब छाता ओढेर जानुपर्ने हुन्छ। हामी चाहिँ यो छाता पानी परे पनि यहाँ 11-12 बज्न लागिसकेको छ, 11 बजी बसिरहेको छ। अब चाहिँ हामी गोरुलाई घाँस हाल्न जाँदैछौँ है त। ल ल
Di wang do do ngam ri non. Yang ro de ne than ngam de ro de ye mi happa na tang men
ल हामी चाहिँ लाग्यो है त। यता गोरुलाई पनि भोकाइसक्यो होला।
Suka ma amrang bola ye marang ji hun.
ल त्यही उतातिर लाग्यौँ हो लाग्यौँ। ल बाहिरतिरको दृश्यहरू देखाउँदै देखाउँदै हामी दुईजना लाग्दैछौँ है त। ल बाहिरमा जाँदैछौँ। चप्पल चाहिँ चप्पल लगाएर जानुपर्ने हुन्छ, अब के गर्नु फेरि। यस्तो चप्पल ल्याएको छैन, अब हिलो लाग्छ, अब माथि माथि गर्नु परिहाल्यो। अर्को छाता पनि चाहिन्छ होला नि त हामीलाई। एउटा छाता भ्याउँदैन नि। ए छाता पो यहाँ रहेछ। ल ल हामी दुवैजनालाई एउटा एउटा छाता लिएर चाहिँ हामी जाँदैछौँ। ल छाता पनि विदेशबाट ल्याएर यहाँ छुट्टै खालको छाता रहेछ यहाँ चाहिँ। ल हामी चाहिँ लाग्यौँ है त यता गोरुलाई घाँस हाल्नको लागि। लो आङिनीजी, ल भाइ अगाडि अगाडि। ल ल बाहिर चाहिँ पानी परिरहेको छ, हिलो त्यस्तै छ, हावा पनि अलिअलि चलिरहेछ यतातिर। भाइहरू चाहिँ अघि नै माइततिर लागिसक्यो, मालाङ्गातिर। मालाङ्गा कुन सिन्धुपाल्चोक होइन त? ए के सिन्धुली होइन, सिन्धुली जिल्लामा पर्छ होला उनीहरू होइन। ल सिन्धुलीतिर पनि लागिसक्यो। एकजना सोनापतिको माथि त्यहाँ डोङमा फेरि हिजै लागेको, हामीले नै पुऱ्याउनु गएको हो, भिडियो चाहिँ बनाएन। हामी पनि जानुपर्ने, खै पानीले गर्दा रोकिरहेछ। ल है ल यसरी हामी चाहिँ ऊ पानीमा भिज्दै भिज्दै चाहिँ होइन, हामी छाता ओढेर चाहिँ यता गोरुलाई घाँस हाल्नलाई भनेर गोठतिर लागेको अवस्था छ है त। ल छाता छ यसरी ओढ्दै। बाहिरको मौसम चाहिँ यस्तो छ है त, पुरै धुम्म परेको, हिजो रातिबाट पानी परेको परेकै छ। ल खै मलाई त थाहा छैन, घ्याम्मे उग्यो घ्याम्मेला। यो ठाउँ चाहिँ अमलाको चाहिँ राजधानी हो है। जता हेर्छु अमलै अमला अमलै अमला, जता हेर्छु अमला अमला चाहिँ जहाँ पनि। ल पानी सिमसिम परेको अमला, यतातिर अमलै अमला, यतातिर ऊ पहिरो जान ला रहेछ। आयो आयो आयो, पहिरो आयो पहिरो आयो भन्दा भन्दै सधैँ पहिरोले ठोकेको है। हेट आउँछ। अनि हिजो अस्तिदेखि पानी परे पनि छ, त्यो त कान्लोहरू भत्किने अनि भने त। ल अमला चाहिँ यहाँको चाहिँ राम्रो रहेछ, हामीले पनि अस्ति खाएको थियो यहाँको। यहाँको अमला चाहिँ एकदमै मिठो हुँदैछ, खासै अमिलो छैन। ल म पनि एउटा खान्छु। ल पिपलको रुख छ यहाँतिर। आकाश गडाङ गडुङ गडाङ गडुङ गरिरहेको अवस्था। यतिर पुरै हुस्सु लगाएर आइसक्यो माथिबाट, लेक लेकबाट चाहिँ तल तल हुस्सु तल तल आइरहेछ।
गाह्रो पारिराख्यो यसपालिको दशैंमा। गाउँ जाने भन्दा पनि ल गाउँमा गएर चाहिँ दशैं मनाउन भन्दाखेरि दशैंको अवस्था चाहिँ यस्तो छ, यस्तो पुरै पानी नै पानी। फेरिका त्यहाँतिर घाँस चाहिँ अचम्मै रहेछ है, घाँस चाहिँ जहाँ तहीँ ढलेर बसेको देख्न सक्छौँ हामी। र यतातिर पनि घाँसै घाँस छ, यतातिर काट्ने मान्छे छैन। अहिले मान्छेहरू प्रायः काठमाडौँतिर बस्छ। यहाँतिर चाहिँ घाँसको बिजोग। है है ल तलतिर सुनकोशी एकदमै धमिलो आइरहेछ है त। रातभरिको पानी बाढी आएको रहेछ सुनकोशीमा पनि। सुनकोशी मात्रै होइन, यो देशभर नै पानी परिरहेको चाहिँ हामी अनुमान लाउन सक्छौँ है। ल यता फेरि आकाशमा बिजुली चम्किरहेछ, ठाउँ ठाउँमा कति क्षति भइसक्यो होला, तराईतिर डुबानमा परिसक्यो होला। आफ्नो काममा हिँड्नुपर्ने मान्छेहरू गाह्रो। ल टुङटुङ बजिरहेको छ आकाश। ल अब चाहिँ यता आकाश कराएको कारणले गर्दाखेरि हामी चाहिँ भिडियो अफ गर्दैछौँ है त, माथि पुगेर मात्रै गर्छौँ। उकालो हिँडिरहेछ हामी चाहिँ। ल फाइनली साथीहरू हामी चाहिँ यता गोरु राखेको गोठमा चाहिँ आइपुगिसकेका छौँ है त। बाटो यस्तो छ, बारीबाट हिँड्नुपर्ने रहेछ है। गोरुहरू बिचरा त्यहाँतिर चुपो लागेर बसिरहेछ, कस्तो माया लाग्दो गरेर। हामी मान्छेबाट लगभग 1.5 किलोमिटर टाढा रहेछ यहाँ चाहिँ। ल यसरी आयो। ल भाइ चाहिँ उता गोरुलाई घाँस हाल्नलाई भनेर गइराखेको छ है त। है ना ना ना। ल बिचरा यस्तो पानी छ, हिजोबाट पानी परेको परेकै छ है यता चाहिँ। तर गोरुहरू चाहिँ यता बाँधेको रहेछ अलिकति के अरे बारी चाहिँ टाढा भएको कारणले गर्दाखेरि घाँसहरू चाहिँ यसरी काटेर राखेको रहेछ भाइ र बहिनीले। उनीहरू पनि ससुरालतिर लागिसकेको छ, हामी पनि ससुराली आएको, तर के गर्नु मान्छे छैन। मान्छे नभइसकेपछि त्यो बुढी आमा सासु आमालाई अलिकति भए पनि सहज होस् भन्ने तरिकाले चाहिँ हामी दुईजना जान्छौँ है भनेर यता घाँस हाल्नलाई भनेर चाहिँ पानीमा छाता ओढी ओढी चाहिँ हामी आएको छ है त। ल दुईटा दुईटा हाल भनेर पठाएको थियो, हालिदियो नि त दुई दुईटा। त्यो उ चाहिँ दिनुपर्छ, पहिला उ चाहिँ दिनुपर्ने थियो हामीले। यो पानी चाहिँ पानी दिनुपर्छ पर्दैन? पहिला पानी एकचोटि देऊ न, होइन एकचोटि देऊ न, खाए खाए खान्छ, नखाए खाँदैन। त्यो उ त गर्दैन होला नि, हान्न त हान्दैन होला नि होइन। अलि हामी टाढैबाट देऊ न, अलि यसलाई आधी जति उ गरिदेऊ होइन, यो पानीलाई यस्तो आफूले जति बोक्न सक्छ त्यति मात्रै हो। हो पानी पनि दिनु पऱ्यो। हिजोबाट पानी खाए खाएन थाहा छैन उनीहरूले। ऊ बिचरा हेर्दा पानी खोजिरहेछ तर खान्छै खाँदैन थाहा छैन। पानी खाँदैन क्या यस्तो झरीमा खाँदैन रहेछ। ल पानी चाहिँ उनीहरूले खाएन, उसलाई घाँसै चाहिरहेछ है त। ऊ त एकजनालाई मात्रै घाँस दिएको। पहिला चाहिँ सानो सानो थियो, योभन्दा 6-7 वर्ष अगाडि चाहिँ सानो सानो गोरुहरू थियो, अहिले चाहिँ ठुल्ठुलो गोरुहरू ल्याउनु भएको रहेछ सासु आमाले पनि। ल हामी चाहिँ यसरी घाँस दिन आएछ है त। टाढा पनि टाढा रहेछ, अनि लगभग 1.5 किलोमिटरै हुन्छ होला है, त्यति टाढा रहेछ। बारी यहाँतिर भएको कारणले गर्दाखेरि यतै मलहरू बनाउने यताउता गर्नको लागि चाहिँ मलहरू ओसार्नु नपरोस् भनेर चाहिँ यतैतिर गोठ बनाएर राखेको चाहिँ हामी अनुमान लगाउन सक्छौँ है त। अब गाउँघरमा अहिले मान्छे हुँदैन पहिलाको जस्तो, नभइसके पछाडि अब जहाँ जहाँ बारी छ त्यहाँ त्यहाँ चाहिँ गोठ यस्तै छाप्रो एउटा बनायो होइन। अनि यतैतिर मल थोप मलको यतैतिर झो गऱ्यो, अनि पछाडि यहाँ नजिक नजिक यसरी नै मल हाल्नको लागि चाहिँ यसरी गोरुहरू, भैँसीहरू, अब के के छ गाईबस्तुहरू त्यता त्यतै चाहिँ गोठ बनाएर राख्ने चाहिँ राख्न थालेको चाहिँ हामी देख्न सक्छौँ। अरूहरू पनि त्यस्तै भएको चाहिँ हामीले देखेको थियो। तर सासु आमाले पनि यसरी नै राख्नु भएको रहेछ है त। भयो कति दुई दुईवटा मात्रै राखेको हो, पुग्छ दुई दुईवटाले हो भोलिसम्मलाई। तर यस्तो हुँदा पनि गोरुहरू चाहिँ एकदमै मोटा रहेछ है त, दुब्लो चाहिँ छैन। स्याउलाहरू त छैन होला होइन? छ त स्याउला, त्यही घाँस पनि त्यही। ल घाँस चाहिँ हाल्यो, अब हामी जाने होइन त, के बस्नुपर्ने केही काम छ छैन नि। अब घाँस हाल्यो, पानी नखाने रहेछ। त्यो चाहिँ फुकालिदिनुपर्छ किन? उयो यताको चाहिँ फुकालेको छैन रहेछ, फुकाल्छ क्या। तर राम्रो बानी चाहिँ यिनीहरूको के भनेदेखि हामी नयाँ मान्छे देख्दा पनि उनीहरूले हान्न चाहिँ नहान्ने रहेछ है। यो चाहिँ राम्रो बानी लाग्यो। कुनै कुनैले त हानेर हामी नजिक पर्नै दिँदैन, नयाँ मान्छे हुँदै भयो। अब जाने होइन त? ल ल हामी चाहिँ लाग्यो है त साथीहरू। ल गोरुहरू हामी पनि लाग्यो है त। तिमीहरूलाई घाँस हाल्न आएको हो, घाँस हालिहाल्यो। ल जान्छु है त। ल यहाँ चाहिँ हामी आएर घाँस हालिसक्यो। अब मैले भन्दा पनि भाइले हाल्यो, म चाहिँ भिडियो गरेर आएको थियो। खासै दुईजना काम नभएर हामी चाहिँ अब लाग्यौँ है त। ल अब भने चाहिँ हामी फर्क्यौँ, जुन बाटो आएको हो त्यही बाटो हामी फर्किँदैछौँ है त। यहाँतिर फेरि खासै घरहरू पनि छैन। ऊ त्यहाँ एकजना सासु आमा परे नै भनेको छ, उहाँको घर एउटा मात्रै देख्यौँ हामीले। तर आजकल बाघ चाहिँ नआउनु रहेछ, बाघ आएको भए त गोरु त खान्थ्यो होला नि त। ल यहाँ एउटा घर मात्रै हामी देख्न सक्छौँ, अरू घर चाहिँ यहाँतिर छैन, अलिकति टाढा नै पर्ने रहेछ। र यस्तो बेलामा बाहिर हिँड्नु त राम्रो त होइन, तर बाध्यता छ। हिजो कति 3-4 बजीतिर हाल्यो होला होइन भाइ आएर? भाइ 3-4 बजी हुन्छ चाहिँ आजको कति 11 बजी हुन्छ लगभग त कति 4 बजी आए पनि 4, 10 ल 12, 13, 12, 15 घन्टा पछाडि हामी ल यहाँ घाँस पानी गर्नको लागि हामी आयौँ। अब त्यत्रो घन्टासम्म त अब एकैचोटि हालेर आया हो। ल हामी चाहिँ लाग्यौँ। यो चाहिँ एउटा सासु आमाको घर भन्छ। ल हामी चाहिँ लाग्यौँ है त। ओ लासो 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 लासो, हामी त ऊ भिडियो गर्दै गर्दै हामी त यतातिर पो आयौँ त। लासो आङी लासो लासो। हजुर मेरो आफ्नै युट्युब च्यानल छ Buddha thing 83888 thing 888 888 888 है त। ल ल अघि नाम गाइटी के धुइ खापडी धोल छ कि युङ बाइस टाबाला चिबिन युङ उकी धरी युङ बताएका म के अझ भिगाप चाहिँ अझ लुतु त खाऊ क्या उकी चाहिँ रोड लगाउँदै युङ खाम निबा आइन वराङ आइन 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 ल ल एकछिन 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 ल ल ल यता चाहिँ हाम्रो सासु आमाले अलिकति कर्कर गर्नुभयो। हामी एकछिन बस्छौँ त्यता। ल एकछिन यसो मन राखौँ न होइन, धेरै त केही होइन, खाने चिज केही खानुपर्ने छैन हामीलाई। कालु यसले सुसे आख्राप नि अघि सुसे आख्राप नि
आखा खाराङ दिए।
आङ्नी ऊ मे त छे युगाबा आएन अघि नि रो त्यो खुइमी त दिल त बिस्तारै आमाले आङ्नी कति अरे।
ये दोन युदो।
हामी चाहिँ यो सासु आमाको घरमा उहाँले पस्नु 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 भनेर हामी यहाँ चाहिँ अब यसो केही खाऊ खाऊ भन्दै थियो, तर हामी चाहिँ यो घरबाट केही खाएर चाहिँ निस्केका छौँ है त। अब त्यहाँभित्र भिडियो गर्ने कुरो भएन। अब पानी भने झन्झन बढी परिरहेको अवस्था, अघिको जस्तो अलिअलि माथि कान्लोबाट ढुङ्गाहरू झरेको पनि छ। यहाँ चाहिँ पानी परेको परेकै भएर ल दसैँको बेलामा यस्तै हो, उता पुगे पनि पस, यता पुगे पनि पस, जहाँ पनि पस भन्ने मात्रै हुन्छ। अब पस्दाखेरि खाने चाहिँ कहाँ पस्ने, अब जहाँ गए पनि पसाउने भनेको एउटै पेटमा हो, पेट चाहिँ के धेरै भएको भए पो यता पस्दा पनि पेटभित्र पसाउने, उता पस्दा पनि पेटभित्र पसाउने गर्न मिल्थ्यो। र यस्तो छ ठाउँ चाहिँ, माथिबाट केही झर्ला कि भन्ने नि ऊ हो। ल है त, हामी चाहिँ यस्तो छ, अलि छिटो चाहिँ हिँडौँ है केटो, माथिबाट केही झर्न सक्ला। के रे चिप्लिन्छ होइन, माथिबाट ढुङ्गो चिप्लिन्छ, माथिबाट ढुङ्गो चिप्ल्यो भने हामी पनि चिप्लिन्छ फेरि। यस्तो ठाउँ चाहिँ यस्तो छ है त, पुरै यस्तो छ। अब यस्तो बाटोबाट हिँडेर चाहिँ अब उता गोरुलाई खानपिन गराउनु पर्ने, माथि पनि यस्तो छ, माथिबाट आउँछ कि भन्ने एउटा अनुमान चाहिँ लाउन सक्छौँ है हामी, किनभने पानी परेको परेकै छ। आज धेरै दिन भइसक्यो निरन्तर परेको चाहिँ हिजो रातिबाट हो। हिजो रातिबाट भन्दा पनि हिजो कस्तो त्यस्तै 3 बजेबाट पानी परेको परेकै अलिअलि मात्रै बसेको थियो। हामी चाहिँ माथि पालिकामा पनि पुगेको थियो। पालिकामा पुग्दाखेरि अलिअलि पानी रोकेको थियो, फेरि पानी परेको परेकै भयो। मौसम चाहिँ यस्तो छ,
तलबाट होइन।
खै तलैबाट होला, जहाँबाट गए पनि पुग्छ होला। ल अघि पनि ढुङ्गा झर्नै ढुङ्गाले लागेको, तर फोर्सले आएन, बिस्तारै भन्दा भन्दै यहाँबाट चाहिँ पहिरो झर्न लागेको छ है भनेको थियो, भन्दा भन्दै पर्यो ढुङ्गा बुडुङ डुङ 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 आयो। ल है त साथीहरू, हामी चाहिँ पानीमा यसरी छाता ओढ्दै छाता ओढ्दै, ल यसरी छाता ओढ्दै चाहिँ हामी हिँडिरहेको छौँ। मौसम चाहिँ पानी रोक्ला जस्तो मौसम चाहिँ देखिया छैन। हिजोबाट एकतर्फी ढङ्गले पानी परिरहेको छ।
हेलो हेलो हेलो, एकदम ठिक छैन हौ। र
है तलतिर सबै मान्छे छैन, रोडतिर कोही पनि मान्छे छैन।
यहाँ पुरै पानी परेको
यसो पानी नपरेको भए त मान्छेहरू त टनाटन हुन्थ्यो गाउँघरतिर।
म पनि यहाँ छु कि
दसैँको बेलामा, दसैँको बेला गाउँघरतिर, अरू बेला काठमाडौँतिर।
के कुरा
हामी चाहिँ गोरेटो बाटोतिर छौँ है, रोडतिर होइन।
बाढी काठमाडौँतिर त बाढी नै भयो होला नि त।
ल तलतिर बाटोतिर रोड गाडी हिँड्नुपर्ने ठाउँतिर चाहिँ पानी नै पानी जमेर बसेको जस्तो देखिरहेछ यहाँबाट।
अब के हुने हो, पानी परेर दिउँसो आजमा भइरहेको थियो।
ल कहीँ देखाएको छैन, पुरै त्यो बादल लाएर बसेको देख्न सक्छौँ हामी।
खोइ त्यस्तै भन्छ।
तलतिर त्यो खोला नालातिर त्यो खोजतिर सबै ठाउँमा बादलै बादल हुस्सु मात्रै देख्न सक्छौँ।
काठमाडौँ जाँदैन
ल यस्तो बाटो छ, यस्तो बाटोबाट हामी हिँडेर आएको है त। तर यहाँतिर अलिकति राम्रो कुरो चाहिँ के छ भने पहिरो जाने ठाउँ चाहिँ होइन।
यहाँ सकेर जस्तो
तर अघि ढुङ्गा झरेको ठाउँ पनि पहिरो जाने ठाउँ होइन त्यो।
हिँड्ने भनेको
त्यहाँबाट ढुङ्गा झर्नुको कारण चाहिँ त्यहाँ रोड खनेको थियो योभन्दा पहिला।
पहिरो बाटोतिर खतम भयो।
रोड खनिसके पछाडि चाहिँ त्यहाँ अलिकति खुकुलो ठाउँ भएर बसेको रहेछ। त्यहाँ पानी परिसकेपछि चाहिँ त्यहाँबाट माथिपट्टि भित्रपट्टि भएको ढुङ्गाहरू माटोहरू चाहिँ झरिरहेको चाहिँ हामी देख्न सक्छौँ है। ल पानी अलिकति कम भएको छ। अघि हामी उता घरमा बसिराख्दाखेरि चाहिँ पानी झर्र परिरहेको र फेरि अलिकति कम भएको जस्तो सिम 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 पानी चाहिँ परिरहेकै छ।
ठुलो चाहिँ हेर्नु कि सानो
यतातिर चाहिँ के हो, पिठ्यौली हो के भन्छ हाम्रो भाषाबाट चाहिँ यसलाई सतिप्रो भन्छ है त। तपाईँहरूको भाषाबाट कुन कुन भाषाबाट के के भन्छ थाहा छैन, यो पाकेको चाहिँ छैन। यसलाई चाहिँ हाम्रो भाषाबाट चाहिँ सतिप्रो भन्छ, नेपाली भाषाबाट चाहिँ पिठ्यौली भन्छ होला जस्तो लाग्छ है त। यहाँतिर टन्नै छ, यहाँतिर हामीले पहिला सानो सानोमा चाहिँ यो पाकिसकेपछि अलिअलि खान्थ्यौँ, धेरै खाँदाखेरि चाहिँ फेरि घाँटीमा अड्किन्थ्यो यो है। ए यो रातो रातो हुन्छ, यो पाक्न पाक्न लागेको चाहिँ देख्न सक्छौँ होइन हामी यहाँ। रातो रातो भएर आइसकेको छ। तपाईँहरूको भाषाबाट यसलाई के भन्छ थाहा छैन। यहाँतिर चाहिँ मान्छे त्यति हिँड्दैन है। घाँस पनि तलबाट माथि, माथिबाट तल झुलेर बसेको छ है त। अनि बाटो हिँड्ने बाटो पुरै बन्द छेकेर राखेको। त्यतातिर चाहिँ फेरि घाँस काटिसकेको छ। यता घाँस काट्न आउँछ फेरि ठिकै छ हिँड्नलाई। पुरै भिजिसक्यो यता हो घाँसको उसले भेटेर। ल है ल, हामी अब आइपुग्न लाग्यो। मलाई टिप्दैछ। यहाँको अमला चाहिँ एकदमै राम्रो रहेछ है, त्यही भएर यतै हिँड्दा पनि टिप्ने, उतै हिँड्दा पनि टिप्ने।
आफ्नै विभाग पार्टनर के
अमला चाहिँ यहाँको चाहिँ एकदमै मिठो रहेछ।
धेरै राम्रो भयो।
हामी जाने बेलामा चाहिँ हामी पनि टिपेर लान्छौँ। यो अलिकति नछिपेको परेछ, अलिकति छिपेकै टिपाउन एउटा। ल ल, यो चाहिँ छिप्पेको रहेछ। अघि माथिबाट त्यहाँ पहिरो झर्न लागेको ठाउँ रहेछ है भन्ने बित्तिकै त्यहाँबाट झरेको ठाउँमा आइपुगेको छ। ल यो ढुङ्गा आएको थियो है त अघि चाहिँ। त्यहाँ झर्नै लागेको छ है त, त्यहाँबाट चाहिँ यो ढुङ्गा आएको थियो है त अघि, ठ्याक्कै मेरो पछाडि आइपुगेको थियो यो। यहाँबाट चाहिँ झरी यो जहाँसम्म यो यहाँ चाहिँ पहिरो आउन सक्छ है, यहाँ चाहिँ हिँडिरहेको छ। ए होइन है त, यहाँबाट चाहिँ हिँडिरहेको छ है त। यहाँबाट चाहिँ पहिरो झर्न सक्ने सम्भावना, पहिरो भन्दा पनि यहाँ बाटो ब्लक हुने सम्भावना चाहिँ छ, किनभने माथिबाट आइदियो भने चाहिँ यहाँ चाहिँ गाह्रो छ है त। यहाँ धेरै बस्नु उचित पनि होइन, हामी चाहिँ लाग्छौँ है त। अघि ढुङ्गा चाहिँ यताबाट आएको जस्तो लाग्छ, यहाँबाट चाहिँ ढुङ्गा आएको है त। हेर्नु त, यहाँ रोड खनेको कारणले गर्दाखेरि यो रोड अब वाल साल लगाएको भए चाहिँ यसलाई रोकथाम हुन्थ्यो, वाल लगाएको छैन। त्यहीतिर यहाँतिर बस्नु धेरै बस्नु चाहिँ राम्रो होइन है, माथिबाट आउन सक्छ। ए यस्तो छ, पानी परेको परेको चाहिँ पुरै गलेर बसेको अवस्था छ। यो माटोहरू चाहिँ यहाँतिर चाहिँ ढुङ्गा भनेको एउटै छैन, माटै माटो मात्रै छ। गलेको हुन्छ त्यो, गलिसके पछाडि त यो त फ्लत्तै झर्न सक्छ नि त होइन। ल यहाँतिर यस्तो छ। अब चाहिँ हामी घरमा आइपुग्नु थालिसक्यो है त। घर चाहिँ यहाँ छ
अनि त्यहाँको अर्को मैले सुपरभाइजरको के भयो त?
ल है त।
ए त्यो म्यानेजर भयो। ए
यसरी बाटोमा पानी आइरहेछ।
अँ
यतातिर अब तिहारको लागि फुल पनि फुल्न फुल्न लागेको छ है त। कुनै कुनै फुलिसकेको छ, अब कुनै कुनै फुल्ने क्रममा छ। यतातिर चाहिँ हाम्रो सासु आमाको पुरानो मकै यहाँ राखेको रे। हिजो बनाए भए त हामीले दुई चार घोका दुई चार घोका लाँदा पनि यो सबै सिद्धिन्थ्यो, तर उहाँले भन्नु भएन है, अघि मात्रै भन्नुभयो कि यस्तो पानीमा त के लानु हो, सबै भिज्छ। पानी रोक्यो भने चाहिँ उहाँलाई चाहिँ त्यो चाहिँ सहज काम गरेर राख्छौँ हामीले। तलको भाइ, तल घरको भाइ पनि माथि गइसक्यो ससुराली।
अँ
ल हामी चाहिँ घरमा आइपुग्यो है त। अब यहाँको बाख्राहरू पनि सबै भित्र हालेछ अहिले चाहिँ, अहिले छैन रहेछ यहाँ। यहाँ स्याउलो झुन्डाएर राखेको मात्रै देख्न सक्छौँ हामी। ल मकैको चाहिँ जहाँ त्यहीँ त्यस्तै छ। सासु आमा पनि अस्ति बिरामी भएको कारणले गर्दाखेरि यो चाहिँ पन्साउन पाएन भन्दै हुनुहुन्थ्यो।
कहाँ कहाँ कहाँ?
ऊ एकजना ऊ हेर त अहिलेसम्म तास खेल्दैछ यिनीहरू, तासेहरू हेर त, कहीँ जानुपर्ने छ, हामी त्यति टाढा गएर आइसक्यो, यिनीहरू तास खेल्दैछ।
अनि यता चन्द्रलाई यताबाट आएर लिला भइदियो।
ल ल हामी चाहिँ भित्र पस्यौँ है त अब। ल खै सासु आमा कता? सासु आमा यतातिर रहेछ ऊ। सासु आमा यतातिर ऊ के के हामीलाई के के खोज्दैछ कि खै के हो के हो थाहा छैन। यिनीहरू यो आन्टी र छोराको काम छैन, छोरी पनि छ, अब योले पनि सिक्छ। यहाँतिर के के खाँदै खेल्दै हेर त यहाँ फर्सीको बियाहरू,
मोबाइल।
अँध्यारो न अँध्यारो, बत्ती लाइन पनि गइरहेको छ है त। ल अहिलेलाई चाहिँ भिडियो अफ गर्छौँ होइन गर्छु, अघिसम्म गर्छौँ थियो, अब चाहिँ म एक्लै मात्रै छु। अब भिडियो अफ गर्छु। अब अर्को भिडियोमा हामी भेट्ने बाचाका साथ Bye bye, bye bye, Bye bye, ल बाई बाई ल।
गाडी पनि फर्केर आउँदैछ अरे, गाडी पनि फर्केर आउँदैछ। by.